काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र रासोपा सभापति रवि लामिछाने सहमति नजिक पुगेका छन्। गएको 3 दिन यताका संवादले आज मूर्त रूप लिन लागेको हो। सहमति अनुसार बालेन पहिलो चरणमै प्रधानमन्त्री बन्नेछन् भने रवि लामिछाने पार्टी सभापति रहनेछन्। पार्टीमा रवि पछिको वरीयता बालेनको हुनेछ। चुनाव चिन्ह भने घन्टी नै हुने लगभग सहमति भएको बताइएको छ। रासोपाको घन्टी चुनाव चिन्ह जनतामा स्थापित भइसकेकाले त्यसमा बालेनलाई समस्या नहुने बताएको रवि निकटस्थहरूको भनाइ छ। दुवै नेताको छलफललाई निर्णायक बिन्दुमा पुर्याउन बालेनका सहयोगीहरू र रासोपाका दोस्रो तहका नेताहरू सक्रिय रहेका छन्। सम्भवतः आज शुक्रबार रातिसम्म निष्कर्षमा पुग्नेछ। बालेनले मुख्य चासो आगामी प्रधानमन्त्रीमा दिएकाले पार्टीमा हिस्सेदारी खोज्न धेरै ध्यान नदिएको बताइएको छ। खास गरी समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची बुझाउने अन्तिम अन्तिम समय भएकाले त्यसमा छलफलका लागि बालेनले आफ्ना निकट सहयोगी कुमार बेललाई टुङ्ग्याउन जिम्मेवारी तोकेका छन् भने रासोपाले असीम शाह लगायतलाई जिम्मेवारी दिएको छ। अर्को मुख्य चासो भनेको बालेन र रवि बीच एकता वा सहकार्य भएपछि पार्टीको नाम के रहने भन्ने हो। त्यसमा पनि पार्टीको नाम रासोपा राख्न बालेन सकारात्मक नै देखिएका छन्। रवि र बालेनका बीचमा बुधबार राति कमलपोखरी स्थित असीम शाहको रेकर्डिङ स्टुडियोमा छलफल भएको थियो। रवि निकटहरूले छलफल सकारात्मक भएको बताए पनि निचोड निस्किएको थिएन। रविसँगको संवादले सार्थकता नपाएपछि बालेनले आफ्नै समर्थनमा बनेको देश विकास पार्टीलाई अघि बढाउने गरी संवाद थालेका थिए। त्यस क्रममा बालेनले विभिन्न वैकल्पिक दलका नेता मात्रै नभएर पुराना दलका नेता, सञ्चारकर्मी, कलाकार साथै समाजमा प्रतिष्ठित व्यक्तिहरू सहित जेन्जीहरूसँग पनि छलफल थालेका थिए। बालेनले छलफललाई तीव्रता दिएसँगै रासोपा सभापति रवि लामिछाने पनि बालेनले संवाद गरिरहेको स्थान ललितपुरको ज्वागल पुगेका थिए। बालेनले देश विकास पार्टीको नाममा राजनीति अघि बढाउने उद्देश्यले छलफल अघि बढाएपछि रवि दबावमा आएको विश्लेषण भइरहेको छ। रवि र बालेनलाई मिल्न दुवै पक्षले दबाव पनि सिर्जना गरेका थिए। त्यसैको फलस्वरूप बालेन र रविका बीचमा सहकार्यको ढोका खुलेको बताइन्छ। बालेन र रविका बीचमा सहकार्य हुँदै गर्दा कुलमान घिसिङलाई पनि समेट्ने गरी पनि छलफल सुरु भएको छ। बालेनले कुलमानसँग पनि छलफल गरिसकेका छन्। रवि, बालेन र कुलमान मिल्ने भएपछि अन्य वैकल्पिक शक्तिहरू पनि एकतामा आउन बाध्य हुने अड्कलबाजी पनि सुरु भइसकेको छ।
थियौँ र आज पनि भनेको सन्दर्भमा चाहिँ अहिले भित्रको कुरा पनि गर्दै गर्दाखेरि यो देश सङ्कटमा परेको छ। यो अप्ठ्यारोबाट बाहिर ल्याउने सन्दर्भमा चाहे बालेनजी, चाहे कुलमानजी, चाहे रविजीहरू जति पनि बाहिर देखिएका एउटा चेहरा छन् जसलाई समाजले आश गरेको छ, केही समाजको प्रतिनिधित्व हामीले गरेका छौँ, केही अर्कोले गरेको छ, यी सबै खालका समाजको प्रतिनिधित्व गरेर आएका मानिसहरूलाई एउटा कित्तामा ल्याएर एउटा टोकरीमा राखेर देशलाई अगाडि लैजाने सन्दर्भमा छलफल गर्ने कुरा जे जसरी भएको छ त्यो कुरामा त उहाँ हिजो पनि स्वाभाविक हुनुहुन्थ्यो। बाहिर मिडियाले वा कसैले दुई चारजना मान्छेहरूले रिस उठेर आक्रोश पोख्ने कुरा एउटा हो। मान्छे बालेन शाहसँग किन रिसाएका थिए त भन्दाखेरि उहाँले प्रधानमन्त्री बन्न नचाहँदा रिसाएका त हो। बालेन शाहले छुट्टै गल्ती गरेर, अपराध गरेर, भ्रष्टाचार गरेर मान्छे बालेन शाहसँग जतिले बालेन शाहलाई आज टिप्पणी गरिरहेका छन् त्यो बालेन शाहले बदमासी गरेर गल्ती गरेर भएको होइन। उहाँलाई प्रधानमन्त्री बन्न आउनुहोस् भन्दा उहाँ नआइदिएको कारणले मान्छे रिसाएका हुन्। तर आम मान्छेले बुझ्नुपर्ने कुरा हामीले पनि बुझाएको कुरा त्यति बेला के थियो भने बालेन शाहलाई हामीले 6 महिनाको लागि प्रधानमन्त्रीको रूपमा होइन, 5 वर्षको लागि एउटा स्थायी सरकारको एउटा नेतृत्व गर्न सक्ने गरी त्यसरी आइदिएको भए हुन्थ्यो भन्ने छ। र आज पनि बालेनजीको गेटमा उभिएर भन्नुपर्ने कुरा कम्तीमा रविजी, बालेनजी, कुलमानजी लगायतका हामी नयाँको एउटा आशा बोकेको एउटा टिमहरू चाहिँ एउटा कित्तामा उभिनुको विकल्प छैन। हामीले फेरि पनि भन्यौँ नयाँ दलहरू एउटा कित्तामा उभिने सन्दर्भमा हामी पनि नयाँ हो। मैले तपाईँलाई फेरि पनि भने कङ्ग्रेस, एमाले, पुराना माओवादी बाहेकका दलहरू एक ठाउँमा उभिएर जानुपर्छ भनेको जसले देशलाई आजसम्म लुटेका थिए, कब्जा गरेका थिए, अपहरण गरेका थिए, तिनी बाहेकबाट अझै जोगिनुपर्छ। अझै स्पेसली भन्दै गर्दाखेरि आउँदै गरेको निर्वाचनमा केपी ओलीको मुख र काङ्ग्रेसको रुख देखिनु भएन भन्ने कुरामा हामी क्लियर छौँ। यसमा यो जनताले पनि हेर्न चाहेका छैनन् र हामीले पनि हेर्न चाहेका छैनौँ। त्यसैले तीन चारवटा कुरालाई ध्यान दिनुपर्छ। एउटा जेनजी के कारणले त्यत्रो गोली खान तयार भएका थिए, उनले उठाएको दुईवटा मुद्दा, एउटा एन्टी करप्सनको मुद्दा, अर्को गुड गभर्नेन्सको मुद्दा जे छ र आउँदै गरेको नेपाली समाजले जस्तो खालको समाज देख्न चाहिरहेको छ, जस्तो खालको सिंहदरबार देख्न चाहिरहेको छ, त्यसको एउटा पिक्चर हामीले सार्वजनिक गर्नुपर्नेछ। र त्यो नेतृत्वको सन्दर्भमा चाहिँ अघि तपाईँले भनेको जस्तो त्यो छलफलकै चरणमा छौँ। अहिले पनि सबैजना सबै नयाँ नयाँ छौँ, अहिले त सबैको नयाँ घरबार हो, यो सबै अलमलमा छौँ। अहिले कुन मान्छे पनि अलमलमा हुनुहुन्छ पार्टी कसरी चलाउने। म पनि आज पहिलोचोटि पार्टीको बैठक बसेर आएँ, पार्टी म अहिलेसम्म पार्टीको कुनै पनि मिटिङमा बसेको थिइनँ। त्यसैले गर्दाखेरि हामी सबै नयाँ घरबार भएको हुनाले नयाँ अलमलमा चाहिँ छौँ, तर अलमलमा पर्ने छुट चाहिँ हामीलाई छैन। देशलाई अगाडि राखेर अलमलमा पर्ने छुट चाहिँ हामीलाई छैन।
यो Relay वार्ता भन्दा अब यो यस्तो यस्तो वार्ताबाट समाधान निक्लिन्छ कि बोलाइदिएको अब सकियो भन्ने हो कि कस्तो भइरहेको यस्तो रिले भएन भन्न खोजेँ म।
हस्, thank you. हजुर, होइन होइन होइन, यसो छ यसलाई, यो होइन होइन, यो त अब छलफलकै चरणमा, यो त एकैचोटि एउटै सर्टले मात्रै, एउटै एकचोटले मात्रै रुख त ढल्दैन, बार बार त्यसलाई चाहिँ चोट हिर्काउनु पऱ्यो, छलफल गर्नु पऱ्यो, कुराकानी गर्ने सन्दर्भमा त यो त बार बार पनि हुने कुरा हो, यो स्वाभाविक प्रक्रिया, स्वाभाविक छलफल पनि हो। Thank you.
कुराकानी धेरै लामो गयो। लामो जाँदा हामीले पहिले भनेका थियौँ कि हरेक प्रकारका मान्छे, हरेक प्रकारका जेनजी, हरेक उमेर समूह जसले चाहिँ एउटा सकारात्मक परिवर्तनको, एउटा समृद्ध नेपालको चाहिँ अपेक्षा गरेका छन्, सबैजना सँगै आउनै पर्छ हैन। अब आजको दिनमा रक्षा पनि आयो, रिजन जस्तै अरू जुन जुन जेनजीको टिमहरू हुनुहुन्थ्यो जसले चाहिँ अब एक हिसाबले ल सहअस्तित्व हुनुपर्छ, सबैजना आएर चाहिँ अब यो कुरा आजको दिनमा सँगै नभए विकल्प छैन भन्दै गर्दा आन्दोलन अब दोस्रो चरणमा त पुग्नु पर्यो नि त। सडकबाट पाउन सक्ने उपलब्धि हामीले पायौँ है। सबैजनाले प्रश्न गर्नुहुन्छ कि आजको दिनमा चुनावको लागि मात्र गराएको हो त, चुनावको लागि मात्र गराएको हो त, तर नागरिकले जनतालाई यति सचेत बनाएर चुनाव कहिले गराउन सकिन्थ्यो त हैन? यत्रो रक्तपात हुँदा पनि आजको दिनमा नागरिक हाम्रो जनताहरू सचेत हुन सक्दैनन् भने कुन समयमा कहिले चाहिँ सक्छन् मलाई थाहा छैन। सो आजको दिनमा हामी सबैजना चाहिँ आन्दोलनलाई एउटा चरणबाट अर्को चरणमा पुर्याउनु भने चुनाव नै हो। हामीले खोजेको भने गार्जियनसिप हो हैन, एउटा अभिभावकत्वको भूमिका निर्वाह गरिदिनको लागि बालेन दाई मात्र होइन, अरू जो जो पनि पोलिटिकल फिगर्सहरू हुनुहुन्छ जसमा चाहिँ जोप्रति हाम्रो आश थियो, जस्तै रवि दाई अर्को फिगर हुनुहुन्छ होला वा अरू कुनै फिगर्स हुनुहुन्छ, हर्क दाई हुनुहुन्न होला, सबैजना अब सबैजनालाई समेट्न खोज्ने हो हाम्रो आग्रह हो, सबैजना सँगै आइदिनुहोस्। अब कोही मान्छे कसैले अब यो पोलिटिकल फिगर्सहरू जो जो भने जो जसको मैले नाम लिएँ, यो बाहेक पनि अरू जो जो हुनुहुन्छ उहाँहरूले आजको दिनमा होइन म एक्लै जान्छु भन्नुहुन्छ भने त त्यसमा के भन्नु, तर आजको दिनमा चाहिँ भने त अघि पनि मैले भनिसकेँ कि यो अवसर होइन, यो परिस्थिति हो, परिस्थितिको लागि तपाईँहरूसँगै आउनै पर्छ भन्ने हो हैन। हामी त्यो कुरामा अडिग छौँ। अब त्यसमा कतिजना चाहिँ यो हाम्रो निमन्त्रणा भनौँ कि के भनौँ, यसलाई स्वीकारेर कतिजना आइदिनुहुन्छ, एउटै ठाउँमा आएर उभिदिनुहुन्छ भन्ने कुरा हो। अब यसमा आज जुन प्रकारको छलफल भयो सबै कुरा सकारात्मक नै थियो, पोजिटिभ नै थियो। यसको आग्रह भने हिजोको दिनमा हामीले बाटोबाट आउँदै गर्दा आन्दोलन पश्चात चाहिँ उहाँहरू अलिकति छिटो आइदिनु भए भए हामीलाई सजिलो हुन्थ्यो हैन। उहाँहरू सँगै आएर भेट दिएर हामीलाई एउटा निकास, अब हामीले सडकबाट पाउनुपर्ने उपलब्धि पाइसक्दा अब चुनावमा जानको लागि चाहिँ उहाँहरूको साइडबाट जुन भूमिका निर्वाह गर्नुपर्ने त्यो भूमिका निर्वाह गरिदिनुहोस् भन्ने हाम्रो आग्रह थियो। त्यो आग्रह आजको दिनमा अलिकति ढिलै भए पनि उहाँहरूले स्वीकारेर सँगै आइदिनु भएको छ।
तपाईँलाई केही अप्रोच थियो अहिलेको भेटघाट?
हजुर, हामीले चाहिँ अब हामीले हाम्रो तर्फबाट जे गर्ने गऱ्यौँ, अब तपाईँहरूले तपाईँहरूको तर्फबाट हामीलाई के दिन सक्नुहुन्छ त हैन, देशको लागि के, देशको निमित्त के गर्न सक्नुहुन्छ त भनेर हामीले आग्रह गरेका थियौँ। अब त्यो प्रेसरमा उहाँहरू ठिक छ, अब आजको दिनमा यो बाहेक हामीसँग नि विकल्प छैन भने हामीहरू किन चाहिँ यसमा पछि परिरहने त भनेर उहाँहरूले स्वीकारेर अगाडि आइदिनु भएको हो।
जस्तै अघि मैले भने तपाईँहरूलाई एक भएरै हिँडौँ होइन, डे वानदेखि हामी सबैले त्यही भन्दैछौँ। जति पनि वैकल्पिक शक्तिहरू हुनुहुन्छ, जो तपाईँलाई सिंहदरबारको बाहिर देखिने हुन्छ, जो माइती घर मण्डलामा देखिनुहुन्छ, जो हामी जस्तै सबैजना मिलेर चाहिँ ग्राउन्ड ग्राउन्डमा गइरहेछौँ, यो सबै भनेको अन्तिममा आउने भनेको एउटै ठाउँमा हो। र बालेनजीले पनि ठ्याक्कै त्यही हिसाबको चाहिँ हामीलाई सङ्केत दिनुभएको छ, सबै मिलेरै अगाडि बढ्नुपर्छ अनि मात्रै चाहिँ यो देशको निकास निस्किन सकिन्छ भन्ने एकदमै पोजिटिभ कुरै भएको छ।